दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र पत्रकार महासंघ नेपालबीच देखिएको पछिल्लो विवादसँग सम्बन्धित खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, गत सोमबार पत्रकार महासंघ नेपालका पदाधिकारीको टोलीले प्रतिनिधिहरूले गृहमन्त्री रमेश लेखकलाई भेट गरी पूर्व सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साम्पाङले प्रेस स्वतन्त्रतामाथि प्रहार गरेको र समाचार लेखेकै आधारमा पत्रकारहरूलाई धम्क्याउने र गालीगलौज गर्ने गरेको सम्मको हरकत गरेकोले उनीमाथि कारबाहीको माग गर्दै ज्ञापन पत्र बुझाएको थियो। गत सोमबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विरुद्धमा पत्रकार महासंघले बुझाएको ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रमेश लेखकले समेत छानबिन गरी कारबाही गर्ने सम्मका प्रतिबद्धता सार्वजनिक गरेको थियो भने हिजो मङ्गलबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार सम्मेलन गर्दै पत्रकार महासंघले लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गालीगलौज गरेको भन्ने तथ्य नै आधारहीन रहेको भन्दै पत्रकार महासंघले उक्त चुनौतीलाई अथवा भनौँ उक्त आरोपलाई प्रमाणित गर्न धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले चुनौती दिएका छन्। विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई केही समय अगाडि खोज पत्रकारिता केन्द्र नामक सञ्चार संस्थाको निम्ति धरानका एकजना पत्रकार गोपाल दाहाल नाम गरेका पत्रकारले समाचार लेखेको कारण विशेष गरी धरान उपमहानगरपालिकामा मौलाउँदै गएको व्यतिथि र त्यसमा हर्क साम्पाङले गर्न नसकेका कामहरूको विषयलाई उनले खोज पत्रकारिता केन्द्र नामक सञ्चार संस्थाबाट प्रकाशन गरेका थिए। विशेष गरी खोज पत्रकारिता केन्द्रले हर्क साम्पाङको मनमौजी शासन, व्यतिथिको दलदलमा धरान भन्ने शीर्षकमा खोज पत्रकारिता केन्द्र नामक सञ्चार संस्थाको निम्ति समाचार लेखेका थिए। उक्त समाचार बाहिरिसकेपछि हर्क साम्पाङ र हर्क साम्पाङका समर्थकले पत्रकार गोपाल दाहालमाथि विभिन्न ढङ्गबाट गालीगलौज समेत गर्ने गरेका थिए। त्यसैगरी हर्क साम्पाङले चरणबद्ध रूपमा पत्रकार सम्मेलन गर्दै गोपाल दाहालको व्यक्तिगत चरित्रमाथि आँच आउने ढङ्गबाट चरणबद्ध रूपमा आरोप र प्रत्यारोप लगाएका थिए। विशेष गरी गोपाल दाहालको व्यक्तिगत चरित्र, उनको व्यावसायिक जीवनमाथि समेत हर्क साम्पाङले पटक पटक आवाज उठाएका थिए। विशेष गरी हर्क साम्पाङले उठाएको आवाज अवैधानिक भएको र रजिस्टर्ड मिडिया अथवा दर्ता भएका सञ्चार संस्थाले छापेका समाचारका विरुद्धमा चित्त बुझाइ नरहेदेखि कानुनी प्रक्रियामा जान सक्ने कानुनी बाटो पाटोहरू रहँदा रहँदै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले कानुनी बाटोमा नगई एकजना पत्रकारको व्यावसायिक जीवन र उसलाई सुरक्षा चुनौती समेत हुने ढङ्गबाट गालीगलौज र अभद्र व्यवहार गरेको भन्दै पत्रकार महासंघ नेपालले गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएको थियो। विशेष गरी पत्रकार महासंघले गोपाल दाहालले समाचार लेखेको कारण धम्की दिने र थप समाचार लेख्न नदिने सम्मको हरकत गरेको र त्यो समाचार लेख्ने र आफ्नो व्यावसायिक जीवनको सुरक्षा गरिदिनको निम्ति पत्रकार महासंघले गृहमन्त्री रमेश लेखकसँग माग गरेका थिए। विशेष गरी गत सोमबार पत्रकार महासंघ नेपालको टोली पत्रकार महासंघको हालका अध्यक्ष निर्मला शर्माको नेतृत्वमा गएर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायत विविध विषयवस्तुमा गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाउने र भेटघाट गर्ने सम्मको कामहरू गरेका थिए। विशेष गरी पत्रकार महासंघ नेपालको टोलीले पत्रकार गोपाल दाहालसँग जोडिएको घटनामा स्थलगत अध्ययन गर्न बनेको मिसनले तयार गरेको प्रतिवेदनले दोषी देखाएका हर कोहीलाई कारवाहीको दायरामा ल्याउन गृहमन्त्री रमेश लेखकसँग माग गरेका छन्, जसमा प्रमुख व्यक्तिको रूपमा हर्क साम्पाङको नाम राखिएको बताइएको छ। विशेष गरी गोपाल दाहालभन्दा अगाडि पनि हर्क साम्पाङले धरानकै एकजना पत्रकार सञ्चिता धमलामाथि समेत प्रश्न सोधेकै आधारमा उनीमाथि आफ्नो कार्यकक्षमा बोलाएर अभद्र व्यवहार गरेको आरोप छ। विशेष गरी सञ्चिता धमलाले समेत हर्क साम्पाङलाई धरानमा मौलाएको व्यतिथि र विविध विषयवस्तुमा उनले आवाज उठाएका थिइन् र हर्क साम्पाङले प्रमाण बिना नै प्रश्न गरेको भन्दै हर्क साम्पाङले आफ्नो कार्यकक्षमा बोलाएर सञ्चिता धमलामाथि हातपात समेत गरेको थियो। विशेष गरी हर्क साम्पाङले नभई धरान उपमहानगरपालिकाका नगर प्रहरीहरूले सञ्चिता धमलामाथि हातपात गरेको थियो। उक्त घटना जिल्ला प्रशासन कार्यालयसम्म पुगेर टुङ्गिएको थियो र पछिल्लो समय पनि गोपाल दाहालले लेखेको समाचारको विषयमा हर्क साम्पाङको प्रतिक्रियाका कारण उनले बोलेका शब्दहरू, उनका समर्थकहरूले देखाएका अभद्र बोलीचाली र अभद्र व्यवहारका कारण यति बेला यो घटना पनि गृहमन्त्री रमेश लेखकसम्म पुगेको छ निवेदनको रूपमा। र रमेश लेखकले पनि तत्कालै आवश्यक छानबिन गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विषयमा कुनै ठोस कदम उठाउने भनी पत्रकार महासंघ नेपालको टोलीलाई प्रतिबद्धता समेत दिइसकेका छन्। उक्त घटना बाहिर आइसके पश्चात त्यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पक्षधरहरूले सरकारले हर्क साम्पाङलाई छुन पनि नसक्ने, यदि छुए भने पनि अथवा कारवाहीको दायरामा ल्याए भने सशक्त प्रतिकार गर्नेसम्मका चेतावनीहरू दिइरहेका छन्। दर्शकवृन्द, आफैमा जनप्रतिनिधिले एकजना सञ्चारकर्मीको पेसागत दायित्व धर्ममाथि यो ढङ्गबाट व्यवहार गर्न उचित थिएन भन्ने पत्रकार महासङ्घको यो बुँदालाई तपाईँले कसरी हेर्नुहुन्छ? के यसमा पत्रकार महासङ्घले गल्ती गरे अथवा धरान उपमहानगरपालिकाका मेयर काहीँ कतै सुध्रिन पर्ने अवस्था देख्नुभएको छ? तपाईँलाई मनमा लागेका प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। दर्शकवृन्द, हिजो मङ्गलबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एक पत्रकार सम्मेलन गर्दै पत्रकार महासङ्घमाथि नै उहाँले औँला उठाउनु भएको छ। विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार महासङ्घलाई महास्वाङ भन्दै विभिन्न ढङ्गबाट पत्रकार महासङ्घको अस्तित्वमाथि, गरिमा र प्रतिष्ठामाथि समेत औँला उठाउनु भएको छ। त्यसैगरी तथ्यहीन रूपले समाचार लेख्ने, कसैलाई आरोप प्रत्यारोप र गाली बेइज्जती गर्ने काम गरे भने कुनै पनि पत्रकारलाई अथवा सञ्चार संस्थालाई 10 लाख रुपैयाँसम्म जरिवाना लगाउन समेत उनले माग गरेका छन्। विशेष गरी पत्रकार महासङ्घले उनीमाथि गाली बेइज्जती गरेको, धरानका पत्रकार गोपाल दाहालमाथि गाली बेइज्जती गरेको, सुरक्षा चुनौती दिएको, धम्क्याएको र समाचार लेख्न नदिएको भन्ने आरोप प्रमाणित गरेर देखाउन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार महासङ्घलाई खुला चुनौती दिएका छन्। पत्रकार महासङ्घले यसभन्दा पछि के कस्तो कदम लिन्छ अथवा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दिएको चुनौतीलाई पत्रकार महासङ्घले कसरी स्वीकार गर्छ अथवा कसरी प्रतिकार गर्छ त्यो भने अब हेर्ने विषय बनेको छ। दर्शकवृन्द, विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विरुद्धमा उजुरी लिएर पुगेका पत्रकार महासङ्घको टोलीलाई छानबिन गरी कारवाही गर्छु भन्ने प्रतिबद्धता जाहेर गरेका गृहमन्त्री रमेश लेखकले आगामी दिनमा के कस्तो कदम उठाउँछ यो पनि हेर्ने विषय बनेको छ। आम जनताले के रमेश लेखकले चाहिँ हर्क साम्पाङलाई कारवाही गर्न सक्छन् अथवा कारवाही गर्न सक्छ भन्ने ढङ्गबाट प्रश्न गरिरहेका छन् भने धेरैजनाले हर्क साम्पाङलाई छोयो भने यहाँ द्वन्द्व हुन सक्ने सम्मको प्रतिक्रिया दिइरहेको छ। यति बेला भने पूर्व हर्क साम्पाङ र पत्रकार महासङ्घको विवादले एक किसिमको छुट्टै चर्चा पाइरहँदा ताप्लेजुङ अथवा मुकुमलुङमा भएको केही व्यक्तिमाथि नेपाल सरकारले गरेको दमन र गोली प्रहारको विषयलाई लिएर समेत यति बेला चर्चाको विषय बनेको छ। यो विषयमा पनि जनताहरू लागिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, हर्क साम्पाङले पत्रकार महासङ्घ र पत्रकारिता गरेकै कारण, समाचार लेखेकै कारण कानुनी प्रक्रियामा नगई एकजना स्वतन्त्र पत्रकारमाथि गाली बेइज्जतीको शैलीमा उत्रण हुँदा तपाईँले कसरी हेर्नुहुन्छ? अथवा भनौँ के पत्रकारले कुनै व्यक्तिमाथि औँला उठाउन, प्रश्न उठाउन नपाइने भएको हो? के भन्नुहुन्छ यो विषयमा? अथवा पछिल्लो समय देखिएको हर्क साम्पाङ र पत्रकार महासङ्घ बीचको विवादलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? अथवा हर्क साम्पाङलाई अथवा पत्रकार महासङ्घलाई के कस्तो सल्लाह र सुझाव दिन चाहनुहुन्छ? आज हाम्रो भिडियोको कमेन्ट सेक्सनमा गएर आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ। निरन्तर खबरहरूको अपडेट लिएर हामी तपाईँहरूसँग छौँ। कृपया नेटपाटि मिडिया हेर्दै गर्नुहोला।